In association with Genex Education Migration Global Private Limited.
नमस्कार, जिरहमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यति बेला देशमा फेरि संविधान संशोधनको बहस थप पेचिलो बन्दै गइराखेको छ। अहिलेसम्म नेपालको संविधान दुई पटक संशोधन भइसकेको छ। पहिलो पटक 2072 फागुन 16 गते र दोस्रो पटक 2077 असार 4 गते। र अब तेस्रो पटक संविधान संशोधनको लागि भन्दै सरकारले बहसपत्र तयारको लागि प्रधानमन्त्रीकै राजनैतिक सल्लाहकारको अध्यक्षतामा संयोजनमा एउटा कार्यदल पनि गठन गरेको छ। तर उक्त कार्यदलको संयोजकको योग्यताको विषय र त्यसको साथसाथमा जुन प्रक्रिया अनुसार सरकार अगाडि बढ्न खोजिराखेको छ, यो विषयलाई लिएर राजनैतिक दलहरू केही सशङ्कित जस्तो पनि देखिराखेका छन्। आजको यस अङ्कमा संविधान, यसको संशोधन र यो 10 वर्षसम्म संविधानको अभ्यास गर्दै गर्दाखेरि आर्जित अनुभव र त्यसको आधारमा अब के के कुरामा परिमार्जन आवश्यक हो, यो विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ अधिवक्ता स्वागत नेपाललाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धेरै धन्यवाद।
अब अहिले देश नेपालको संविधानको तेस्रो संशोधनका लागि बहसपत्र तयारीको सरकार चाहिँ त्यसरी अगाडि बढ्न खोजिराखेको छ। अब अहिले संविधानभित्र गएर के के परिमार्जन गर्ने, अनुभव के रह्यो, त्यो विषयमा एकछिनपछि आउँला। सुरुवातमा चाहिँ एउटा देशको लागि संविधान चाहिँ किन आवश्यक पर्छ?
सबभन्दा पहिला यो संविधान भनेको के हो भन्ने कुरा हेऱ्यो भने नि, हामीले विश्वविद्यालयहरूमा जेलाई संविधान हो भनेर पढायौँ त्यो किताबमा यो संविधान हो भनेर लेखेकै छैन। पहिलो संविधान, जस्तो नेपालको पहिलो संविधान भनेको नेपाल सरकार वैधानिक कानुन 2004 हो भनेर पढाउँछौँ। दोस्रो संविधान भनेको अन्तरिम शासन विधान 2007 हो भन्छौँ। त्यो संविधान भनेको किताबमा संविधान भन्ने शब्दै छैन, संविधान भनेर लेखिएकै छैन। यसरी हेर्दा के देखिन्छ भने संविधान भनेर नभने पनि कुनै त्यस्तो दस्तावेजलाई संविधान मानिँदो रहेछ। अहिलेका अभ्यास तपाईँले संसारभरिको हेर्नुभयो भने संविधान भन्ने किताबमा यसलाई यस्तो यस्तो संविधान भनिनेछ भनेर लेखेको हुन्छ। यसरी संविधान आफूले आफूलाई भनेको दस्तावेज 2004 को थिएन, 2007 को पनि अन्तरिम शासन विधान हो। अझ विधानभन्दा त संविधानभन्दा मुनि ऐन, ऐनभन्दा मुनि विधान हुन्छ। त्यो त विधानै मात्रै हो, संविधान होइन। अब मुलुकको शासन व्यवस्था चलाउने मूलभूत सिद्धान्तहरूको संहिताबद्ध दस्तावेजलाई संविधान भनिँदो रहेछ। जुन कुरालाई संविधान हो भनेर नलेखे पनि संविधान मान्छौँ भने त्योभन्दा पहिल्यै नेपालमा संविधान थियो। नेपालको पहिलो संविधान अन्तरिम शासन विधान दोस्रो र 2004 सालको संविधान पहिलो होइन। पहिलो संविधान भनेको चाहिँ पृथ्वीनारायण शाहको दिव्योपदेश हो।
के आधारमा दिव्योपदेश चाहिँ पहिलो संविधान?
के आधारमा भने संविधान हुन त्यो किताबमा यो संविधान हो नलेखे पनि हुँदो रहेछ नि, होइन र? हामीले विश्वविद्यालयमा यही पढाएको हो, मैले यही पढेको हो। किनभने हामीले पहिलो संविधान भनेकोमा यो संविधान हो लेखेकै छैन, दोस्रोमा पनि छैन। जसले मुलुकको शासन सञ्चालन कसरी हुन्छ, राष्ट्रको मूलभूत सिद्धान्तहरू के के हुन्, त्यसको परराष्ट्र सम्बन्ध के हो, अर्थनीति के हो, समाज व्यवस्थापनको नीति के हो भन्ने कुरा संविधान भन्ने कागजमा लेखिएको हुन्छ। त्यो लेखिएको पहिलो दिव्योपदेश हो। अब योभन्दा पहिला जानुहोस्, संसारकै पहिलो त्यस्तो शासनलाई व्यवस्थित गर्नका लागि लेखिएको कागज चाहिँ मनुस्मृति हो। मनुस्मृति नेपालीमा संस्कृतबाट अनुवाद हुनुभन्दा 100 वर्ष अगाडि इङ्ग्लिसमा अनुवाद भएको थियो। त्यो मनुस्मृतिले दण्ड विधानको व्यवस्था गरेको छ, त्यसले पुरस्कारको पनि व्यवस्था गरेको छ। तर त्यसमा के थिएन मनुस्मृतिमा भने कूटनीतिका कुराहरू थिएनन्, परराष्ट्र सम्बन्धका कुराहरू थिएनन्। त्यो सम्बन्ध कूटनीतिको परराष्ट्रको विषयमा उल्लेख गरिएको चाहिँ दिव्योपदेश पहिलो हो।
हामी संसारको सबभन्दा पुरानो संविधान, फेरि यो मैले भनेको होइन है, यो ठुला ठुला रिसर्चहरू विदेशीहरू पाश्चात्य मुलुकका चाहिँ हरूले पनि त्यति बेलाको चाहिँ संविधानको रूपमा त्यो थियो। त्यसमा धेरै नराम्रा कुराहरू छन्, धेरै राम्रा कुराहरू पनि छन्। कम्युनिस्टहरूले भन्ने गरेको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादले त्यति बेलाका लागि चाहिँ ठिकै, अहिलेका लागि चाहिँ गलत कुनै कुरा छ भने त्यसलाई द्वन्द्वात्मक भौतिकवाद भन्छ भनेर पढाइन्छ विश्वविद्यालयमा, राजनीतिशास्त्रमा मैले पनि पढेको त्यही हो। त्यसमा गलत कुरा पनि छन्, सही कुरा पनि छन्, तर समाजलाई व्यवस्थापन गर्ने दण्डविधानको व्यवस्था गरिएको पहिलो दस्तावेज मनुस्मृति हो। संवैधानिक तत्त्व भएको पहिलो दस्तावेज चाहिँ दिव्योपदेश हो, जसले अर्थनीति, परराष्ट्रनीति लगायत सम्पूर्ण कुराहरूलाई एकै ठाउँमा संहिताबद्ध गरेको छ।
यसमा चाहिँ जस्तो कानुन के हो के होइन भन्ने सम्बन्धमा चाहिँ जस्तो मानिसहरूले बेला बेलामा यो सम्बन्धमा विचार अभिव्यक्त गर्नेहरूले पनि एउटा त त्यो सार्वभौमको आदेश हुनु पर्यो होइन, त्यसमा एउटा गुणको रूपमा।
हो,
अर्को कुरा भनेको चाहिँ यदि कसैले त्यो उल्लङ्घन गर्छ भने त्यति बेला चाहिँ दण्डको पनि त्यसमा व्यवस्था हुनु पर्यो।
हो,
अब यसमा चाहिँ यहाँले जुन भन्नुभयो नि दिव्य उपदेशको हकमा चाहिँ जस्तो त्यसको उल्लङ्घन यदि भएको अवस्थामा चाहिँ त्यो दण्डको व्यवस्था चाहिँ त्यसमा थियो कि थिएन अथवा कस्तो खालको थियो?
हो, हो। मनुस्मृतिमा चाहिँ दण्डका व्यवस्थाहरू पनि थिए।
दिव्य उपदेशको कुरा,
दिव्योपदेशमा चाहिँ संविधान भनेको चाहिँ त्यो दण्ड it is sanctioned by the law, त्यो command of सोभरेन्टी भन्ने कुराको चाहिँ फेरि अर्कै स्कुल अफ थट छ।
command of sovereign backed by sanction.
ल ठिक छ, त्यसलाई मानौँ, त्यसलाई मानेन भने दण्ड हुन्छ भन्ने कुरा चाहिँ कानुन हो कि होइन भनेर बाध्यकारी रूपमा लागू हुन्छ कि हुँदैन भनेर मान्नका लागि कानुनको व्याख्या गर्दा त्यो भनियो, तर संविधानको व्याख्या चाहिँ कमान्ड अफ सोभरेन्टी भनेको होइन। संविधानमा चाहिँ त्यसमा परराष्ट्र नीति पनि हुन्छ, त्यसमा राज्यका निर्देशक सिद्धान्तहरू हुन्छन्, त्यसमा शक्ति सन्तुलनको चाहिँ सिद्धान्त र व्यवस्थापनका कुराहरू हुन्छन्। यो छैन भने चाहिँ संविधान भनेर मान्न सकिन्न। यसो भएको हुनाले हामीले अहिले जस्तो सिधा हेरौँ न, अमेरिकनहरूको संविधान अब 1787मा उनीहरूले चाहिँ प्रमोल्गेट गरे, त्यसमा पनि बाहिरबाट इनपुट थियो भनिन्छ। हामीले त्यो पहिलो लिखित संविधान हो संसारको भनेर पढ्छौँ, त्यस्तो होइन रहेछ नि त। हामीसँग त त्योभन्दा पहिल्यै अभ्यासमा रहेछ त। अमेरिकन संविधान आउनु पूर्व पनि पूर्वीय दर्शनमा विश्वास गर्ने मुलुकहरूमा त रहेछ त। यसो भएको हुनाले विदेशीहरूले हामीले जे जे भने त्यही त्यही कुरा हामीले यो चाहिँ सोभरेन्टीको कमान्ड हो भनेर मान्ने कुरा कानुनका लागि हो। संविधानका लागि चाहिँ एउटै कुरा सबभन्दा बढी महत्त्वपूर्ण रूपमा हुनुपर्छ, त्यो राज्यको निर्देशक सिद्धान्तहरू त्यसमा हुने, राज्यको शक्ति सन्तुलनको कसरी व्यवस्थापन गरिएको छ भन्ने कुराहरू त्यसमा हुने, त्यो छ कि छैन भनेर खोजिने, छ भने त्यो संविधान मान्ने। त्यसैले हामीले पहिलो संविधान भनिएकोले आफूले आफूलाई संविधान भनेन। तपाईँले 15 सालमा आएर हेर्नुभयो भने फेरि के देख्नुहुन्छ भने नेपालको संविधानको यो नेपालको मूल कानुन हो, नेपालको संविधान हो भनेर लेखेको छ पहिलो पटक। त्योभन्दा अगाडि संविधान भनेर भनिएकोमा त्यो लेखिएको छैन।
यसमा चाहिँ जस्तो यहाँले दिव्य उपदेशको कुरा गर्नुभयो, त्योभन्दा अझै अगाडिको मानव न्यायशास्त्रको चाहिँ कस्तो, यो जब हामी संवैधानिक दस्तावेजको त्यो विकासक्रम हेर्छौँ वा कानुनको, लिखित कानुनको नेपालमा चाहिँ इतिहासलाई हेर्दाखेरि चाहिँ मानव न्यायशास्त्रको चाहिँ के छ, कस्तो छ?
ओके, मानव न्यायशास्त्र भन्दा पनि हामी अगाडि जान सक्छौँ है। मानव न्यायशास्त्रमा नि तपाईँले बडा अचम्म अचम्मको भेट्नुहुन्छ। त्यसमा दण्डको पनि व्यवस्था गरिएको छ, त्यसमा कस्तो कस्तो ठाउँमा कस्तो कस्तो व्यक्तिहरूलाई जिम्मेवारी दिएर राख्ने, नियुक्त गर्ने पनि भनिएको छ। तर तपाईँ त्योभन्दा अझै अगाडि जानुभयो भने अचम्म लाग्दा खालका कानुनहरू देख्नुहुन्छ। कसैले कुनै व्यक्तिलाई ढाँट्दाखेरि मात्रै पनि, अब के के कुरा ढाँट्यो भन्ने फेरि फरक होला, ढाँट्दाखेरि मात्रै पनि सजाय के हुने, झारफुक गर्ने मान्छेहरूले गलत ढङ्गले गर्यो भने सजाय के हुने, यस्तासम्म पनि तपाईँले देख्नुहुन्छ। मानव न्यायशास्त्रले गरेको व्यवस्था त्यो बेलाको चाहिँ मनुस्मृतिकै आधारमा गरेको थियो, मूलत मनुस्मृतिको आधारमा गरिएको थियो। त्यो मानव न्यायशास्त्रको जति बेला हामीले अभ्यासमा चाहिँ ल्यायौँ, हाम्रो नेपाली समाजले ल्यायो, त्योभन्दा पूर्व नै अरू केही दस्तावेजहरू थिए जसमा मानव न्यायशास्त्रमा उल्लेख भएका कुराहरू थिए, जस्तो कि पञ्चायत व्यवस्था सुरु भएको 17 साल पुस 1 गते, तर तपाईँले 4 सालको नेपालको संविधान हेर्नुभयो भने, नेपाल सरकार वैधानिक कानुन 2004 हेर्नुभयो भने त्यहाँ ग्राम पञ्चायतको व्यवस्था, जिल्ला पञ्चायतको व्यवस्था, पञ्चायती प्रणालीलाई मजबुत बनाउनका लागि यो चाहिँ वैधानिक शासन लागू गरिएको छ भनेर प्रस्तावनामा लेखेको छ। पञ्चायत भन्ने बित्तिकै हामी 17 साल सम्झिन्छौँ। त्यसै गरी मानव न्यायशास्त्रमा भएका कैयौँ प्रावधानहरू, त्यसमा तपाईँको पाञ्चालिकाको व्यवस्था छ। पाञ्चालिकाहरू अहिलेका पालिकाहरू जस्तो। पाञ्चालिकामा के गरिन्थ्यो भने हरेक 15-15 दिनमा, सम्भव छ भने 5-5 दिनमा किसानहरूले उत्पादन गरेको अनाजको सटही दर, त्यति बेला चाहिँ यो वस्तु विनिमयकै थियो, एउटाले कति चाहिँ पाथी धान दियो भने वा चामल दियो भने अर्कोले कति दिन उसकोमा काम गरेर खटिदिनु पर्ने, यसको मापन गर्ने कुरा। त्यति बेला त्यो किसानहरूले उत्पादन गरेको अनाजको मूल्य सम्भव भए 5-5 दिनमा, नभए 15-15 दिनमा। के भन्ने एउटा छ भने पञ्चरात्रे पञ्चरात्रे पक्षे पक्षे स्थवागते भन्ने एउटा श्लोक छ, मनुस्मृतिबाट डिराइभ गरिएको। त्यसले के भन्छ भने 5-5 दिनमा किसानहरूको अन्नको भाउ चाहिँ बताइदेऊ है, सरकारले पाञ्चालिकामा आएर, अहिलेका पालिकाहरू जस्तोमा आएर चाहिँ त्यहाँ उद्बोधन गरिदेऊ, भनिदेऊ। यतिसम्म छ। शपथ ग्रहण गर्दाखेरि चाहिँ गोपनीयताको नगर है, शपथ ग्रहण गर्दा पारदर्शिताको गर भन्छ। मन्त्री गुप्त परिभाषणले भन्ने भेटिन्छ त्यहाँ हेर्नु। मन्त्रीहरूले सबै कुराहरू लुकाएर राख्ने होइन, जनतालाई भनिदिनुपर्छ प्रष्ट रूपमा।
पारदर्शिताको कुरा चाहिँ त्यति बेला
पारदर्शिताको कुरा चाहिँ हेर्नु कस्तो इन्ट्रेस्टिङ छ। हामी त्यहाँसम्म पुगेनौँ हेर्नु। अझ अर्को एउटा समाजमा अपहेलित गरिएको बनाइएको समुदाय, अपाङ्गता भएका व्यक्तिहरू र अत्यन्त निर्धन व्यक्तिहरूलाई कर नलिनु र उठाएको कर चाहिँ सबैलाई सबभन्दा पहिला त्यो समुदाय, किनारीकरणमा पारिएको समुदाय, अपाङ्गता भएको समुदाय र जुन समुदायले कर तिर्ने गरिकन उत्पादनै गर्न सक्दैन, खालि अरूको काम गरेर खानुपर्ने छ, उसँग कर नलिनु भन्ने कुरो र उठाएको कर चाहिँ त्यो सबैलाई बाँडिदिनु, बाँडेको चाहिँ मिलेन भने यसमा राजाले चोरेर खाएको बात लाग्छ भनेर दातव्यम सर्ववर्णेभ्यो चौरहितम राजम धनम भन्ने एउटा छ। हेर्नु,
2004 सालपछिकै अवस्थालाई हेर्दाखेरि चाहिँ 2004 सालको वा 7 सालमा, त्यसपछि 15 सालमा, 19मा जसरी विकसित हुँदै आज हामी 82सम्म आइपुगेका छौँ नि, खास गरी 72को संविधानसम्म। यससम्म आइपुग्दाखेरि चाहिँ यहाँले जुन अगाडि भन्नुभयो नि त्यो शक्तिको विभाजन र कतै न कतै नागरिकको अधिकारको रक्षा र त्यसको साथसाथमा सरकारलाई चाहिँ त्यो नागरिकको अधिकार हस्तक्षेप गर्न नपाओस् भनेर केही त्यो लिमिटेसन चाहिँ त्यहाँ राख्ने, यसको आधारमा चाहिँ त्यो क्रमिक रूपमा कसरी 4 सालदेखि 72सम्म आइपुग्दाखेरि चाहिँ के कसरी त्यो फरक फरक हुँदै आइराखेको छ अथवा विकसित हुँदै आएको छ?
4 सालमा हामीले त्यो प्रस्तावना हेऱ्यौँ भने नि अचम्म लाग्दो छ, त्यो सुप्रिम कमान्डर इन चिफबाट जारी गरिबक्सेको छ लेखाएको छ। त्यो भनेको नेपाली सेनाको परमाधिपति। त्यो 4 सालको संविधानको तपाईँले चाहिँ प्रस्तावना हेर्नुभयो भने इन्डियन आर्मीको अनरेरी, ब्रिटिस आर्मीको अनरेरी, कोरियाको, चाइनाको पनि अनरेरी, यो पद होल्ड गर्ने हाम्रो सुप्रिम कमान्ड सम्हाल्ने नेपाली, त्यति बेला नेपाली सेना थिएन, सैन्य दल भनेको छ, को प्रमुखले श्री 5 महाराजराज सरकारको इच्छा मुताबिक जारी गरिबक्सेको लेखा छ सैनिकलाई। त्यहाँ के देखिन्छ भने अरू जो जोसुकै जता जताबाट बिग्रिँदै आए पनि अल्टिमेटली राष्ट्रको अस्तित्व बचाउन चाहिँ त्यो सैन्य दल, सैन्य सङ्गठन चाहिँ बढी महत्त्वपूर्ण छ है भन्ने जस्तो देखिन्छ। हेर्नु है, तर शासन सैनिक शासन भनिएको थिएन, व्यवहार त पनि थिएन, राणा शासन थियो, जनताबाटै आएको एउटा मान्छे थियो होइन, राणा स्वयं पनि।
त्यति बेला त राणा शासन नै थियो
अब तपाईँले यता आएर त्यसपछिको अन्तरिम शासन विधान 2007 हेर्नुभयो भने त्यसमा बकाइदा पञ्चायती प्रणालीको 17 सालमा जो आयो त्यो पञ्चायती प्रणालीको एउटा प्रारूप तपाईँले त्यहीँ देख्नुहुन्छ। हेर्नु, त्यहाँ गाउँ पञ्चायत, जिल्ला पञ्चायत, ग्राम पञ्चायत भनिएको छ। त्यसमा जिल्ला पञ्चायतहरूसम्मको संरचना कसरी तयार गर्ने भनेर भनिएको छ। अब यसमा आउँदाखेरि पनि एक ठाउँमा पनि हिन्दू अधिराज्य लेखिएको छैन। 4 सालको संविधानमा पनि छैन, 7मा पनि छैन, 15मा पनि छैन।
2007मा पनि छैन।
अब 15मा आएर तपाईँले के हेर्नुहुन्छ भने श्री 5 महाराज सरकार चाहिँ हिन्दू धर्मावलम्बी पृथ्वीनारायण शाहका वंशज भनेर लेखेको छ। त्यहाँ पनि हिन्दू अधिराज्य लेखाएको छैन। हेर्नुहोस्, तर के छ भने धार्मिक स्वतन्त्रता हुनेछ, धर्म परिवर्तन गराउनु दण्डनीय हुनेछ। त्यति बेलाको 4 सालको र 15 सालकोलाई नै अहिलेको संविधानमा हुबहु राखिएको छ, हुबहु।
नेपालमा कहिलेदेखि सुरु भयो यो हिन्दू राज्य, हिन्दू अधिराज्य भन्ने चाहिँ कुन संविधानमा लेखियो पहिलो पटक चाहिँ?
कस्तो इन्ट्रेस्टिङ, सबभन्दा पहिलोपटक हिन्दू अधिराज्य भनेर 19 सालको संविधानमा लेखियो पहिलोपटक। 15मा हिन्दू धर्मावलम्बी पृथ्वीनारायण शाहका वंशज बडा महाराजका श्री 5 महाराज सरकार, श्री 5 भन्नाले बुझिन्छ भनेर भनिएको छ। अब त्यो 19 सालमा किन भयो हेर्नुहोस् है। फेरि त्यहाँ जति बेला इन्डियाबाट इस्लामिक धर्मका साथीहरू छुट्टिएर पाकिस्तान बन्नुभयो, इस्लामिक धर्म मान्नेहरू जति पाकिस्तानमा जानुभयो, तर पनि इस्लामिक धर्म माने पनि इन्डियामा बस्न चाहनेलाई बस्न पाउनुहुन्छ भन्ने त्यति बेला सूचना आयो। त्यो बेलामा एउटा the done भन्ने म्यागजिन थियो, त्यो इङ्ग्लिस म्यागजिन थियो। ब्रिटिसहरूलाई नारा पनि इङ्ग्लिसमा सुनाउनु पर्थ्यो, हिन्दी बुझ्दैन थिए, गाली पनि इङ्ग्लिसमा गर्नु पर्थ्यो, होइन? पत्रिका पनि त्यस कारण इङ्ग्लिसमा उहाँहरूले निकाल्नुभयो। त्यसले के लेखेको छ एउटा सम्पादकीय भने, अब मुस्लिमहरू जति, इस्लामिक धर्म मान्नेहरू जति पाकिस्तानमा गएको भएको हुनाले इन्डियालाई हिन्दू राष्ट्र घोषणा गर्ने प्रबल सम्भावना छ भनेर सम्पादकीय टिप्पणी आयो। त्यसको त्यति बेला बेलायतभरि व्यापक चर्चा भयो, अरू मुलुकहरूमा पनि भयो। हामी पत्रकारिताको पनि विद्यार्थी, त्यहाँको पत्रकारिताको विकासक्रम हामीले हेर्दाखेरि कसरी एडिटोरियलाइज हुन्थ्यो भन्ने पढेको। त्यहाँ जवाहरलाल नेहरूले चाहिँ हिन्दू राष्ट्र घोषणा गर्ने आँट गरेनन्। यता राजा महेन्द्र इन्डिया जनसङ्ख्यामा ठुलो, भूगोलमा ठुलो, अर्थतन्त्रमा ठुलो, सबै सैन्य शक्तिमा ठुलो भएको हुनाले एउटा कारणले चाहिँ त्यहाँको शासक पनि गएर लम्पसार पर्ने ठाउँ चाहिँ नेपाल हुनेछ भनेर हिन्दू सम्राटको रूपमा हिन्दू अधिराज्य नेपाललाई घोषणा गरियो। अब यो पछाडि यति मात्रै कारण छैन, फेरि पहिलोपटक त्यसरी 19 सालको संविधानमा आयो। त्यसको पछाडि के हो भने त्यति बेला पनि धर्म सापेक्ष मुलुक चाहिँ थिएन। धर्म सापेक्ष भनेको के हो भने सेकुलरिजम भन्ने शब्द जुन छ नि इङ्ग्लिसमा, त्यो सेकुलरिजम भन्ने शब्दको आविष्कार गर्ने मान्छे चाहिँ जर्ज ज्याकोब होलियोक हुन्। उनले पहिलोपटक यो शब्द आविष्कार गरे र आफ्नो the ethics of secularism भन्ने एउटा पुस्तक लेखे, सेकुलरिजमको संहिता। अर्को पुस्तक उनले लेखे, त्यो चाहिँ एउटा ठुलो आर्टिकलको रूपमा छ, the religion of secularism, धर्मनिरपेक्षताको धर्म। हेर्नु, त्यो पुस्तक उनले लेखेपछि अनि संसारभरि सेकुलरिजम भन्ने शब्द प्रयोग भयो। तर अहिले पनि लगभग 96% मुस्लिमहरू भएको देश टर्की संसारको सबभन्दा पुरानो धर्मनिरपेक्ष मुलुक मध्येमा पर्छ। किन होला? त्यो निरपेक्षता भनेको चाहिँ त्यति बेला धार्मिक गुरुहरूले राजनीतिक नेताले गरेका, संसदले गरेका, सरकारले गरेका, अदालतले गरेका निर्णय र फैसलाहरू धार्मिक गुरुले बदर गराएर हैरान गरे, फतवा जारी गरिदिने, होइन, मृत्युदण्डको घोषणा गरिदिने धर्मगुरुहरूले। Official state church, official state mosques, आधिकारिक राजकीय चर्चको प्रमुख धर्मगुरुले वा इस्लामिक कन्ट्रीको चाहिँ प्रमुख धर्मगुरुले अदालतको न्यायाधीशलाई पनि फतवा जारी गरिदिने, त्यो फैसला गलत गरिस् भनेर थियो चलन।
राज्यका चाहिँ काम कारबाहीमा हस्तक्षेप गर्ने।
हो, काम कारबाही हो सिधै धर्मगुरुले। त्यसैले धार्मिक गुरुहरूको अधिकार बेग्लै हो, राजनीतिक नेताको अधिकार बेग्लै हो है। It's a principle of separation of power between the religious leaders and the political leaders. त्यो राजनीतिक नेता र धार्मिक नेता बिचको अधिकारको बाँडफाँडको सिद्धान्तलाई धर्मनिरपेक्ष भनियो। हामीले त्यो बेला यहाँ के गर्दैथ्यौँ भने राजदरबारकै अगाडि मस्जिद अहिले पनि छ, उहाँहरूलाई विमान टिकटको सुविधा दिएर मक्का मदिना घुम्न पठाएको अहिले पनि त्यो चलन छ पञ्चायतकालदेखिको। नेपालमा कहिल्यै पनि पशुपतिको मूल भट्टले वा राजगुरुले अदालतको फैसला गर्ने न्यायाधीशलाई मृत्युदण्ड दिनुपर्छ भनेन, संसदको निर्णय खारेज गरेन र क्याबिनेटको निर्णय पनि बदर गरेन। तपाईँले हेर्नु न, स्पेन भन्ने देशमा युवराजाधिराज होलाले यस्तै यहाँ जस्तै टेलिभिजनमा चाहिँ समाचार पढ्ने लेट्जिया भन्नेलाई समाचार पढेको हेर्दा हेर्दै वान साइडेड लभ भयो, अनि प्रेमको प्रस्ताव राखे। प्रेम प्रस्ताव राख्दा उनले स्वीकार गरिन्। संसदले पास गर्नुपर्छ त्यहाँ फेरि युवराजराजले बिहे गर्ने केटी, संसदले पास गर्यो, फेरि क्याबिनेटले पास गर्नुपर्छ, क्याबिनेटले पास गर्यो, तर अन्तिममा धर्मगुरुले यो विवाह बदर हुन्छ भन्नुभयो। अफिसियल स्टेट चर्चको प्रमुख पादरीले तिमीले कि केटी रोज्नुपर्छ कि युवराजराज पद रोज्नुपर्छ, किनभने यो केटी अर्थोडक्स क्रिस्चियन फ्यामिलीको होइन, क्रिस्चियन नभएकोलाई बिहे गर्न पाइँदैन भनेर उहाँले रोकिदिनु भयो। उहाँले युवराजराज पदै त्याग्नुभयो। पछि फेरि 32मा लिएर कन्भर्जन गरेर क्रिस्चियनिजम ग्रहण गरेपछि मात्रै युवराजराज पद संसदले फिर्ता दियो। नेपालमा अहिलेसम्म सुन्नु भएको छ कि धर्म सापेक्ष भनेको बेलामा यसरी धर्मगुरु, मूल धर्मगुरुले सरकारको, अदालतको र संसदको निर्णय खारेज गर्न सक्ने अधिकार हुन्छ भने त्यो सापेक्ष हुन्छ, त्यस्तो हुँदैन भने त्यो सापेक्ष हुँदैन। यसो भएको हुनाले त्यसरी चलेको देशमा चाहिँ थियोक्रेसी हुन्छ कि, डेमोक्रेसी होइन, थियोक्रेसी, धर्मगुरुले चलाउने लाई।
47सम्म आइपुग्दाखेरि चाहिँ के भयो? जस्तो हामीले 19 सालकोमा यहाँले जुन भन्नुभयो नि, हिन्दू अधिराज्यको चाहिँ नेपालको संविधानमा पहिलो पटक त्यहाँ राखियो र त्यति बेलाको राजनैतिक माहौल, विश्व राजनीति, त्यसको प्रभावको विषयमा पनि चर्चा गर्नुभयो। अब 47सम्म आइपुग्दाखेरि चाहिँ त्यही कुरालाई 47को संविधानले पनि अनुमोदन गर्यो वा फरक ढङ्गले हेऱ्यो?
47को संविधानमा आएपछि नेपाललाई अझ स्पष्टसँग नेपालमा अपरिवर्तनीय आधारभूत संरचनाहरू मध्येमा यो हिन्दू अधिराज्य पनि राखिएको थियो, अझ बलियो बनाइएको थियो। त्योभन्दा पहिला अपरिवर्तनीय बरु भनिएको थिएन। तर वास्तवमा निरपेक्ष भनेको चाहिँ नि हिन्दूको एउटा प्रकृति छ, ऊ बहुईश्वरवादी हो हिन्दू, तर क्रिस्चियन साथीहरू, इस्लामिक धर्म मान्ने साथीहरू चाहिँ एकेश्वरवादी हो। उहाँहरू एक ईश्वर मात्रै मान्नुहुन्छ, बहुईश्वर मान्नुहुन्न। हामी चाहिँ आरती गर्दा पनि हिन्दूहरू चाहिँ ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान भन्छ, ईश्वर पनि भन्छौँ, अल्लाह पनि भन्छौँ, भगवान पनि भन्छौँ। चर्चमा गएर चाहिँ होइन हामी शिरनत गरेर प्रणाम गर्न सक्छौँ, मस्जिदमा सक्छौँ, अनुमति दिनुहुन्छ भने सबैतिर हामी बहुईश्वरवादी। त्यो भएको हुनाले त्यो जज ज्याकोब होलियोकले भनेको सेक्युलरिजमको नेचर चाहिँ यो हिन्दुइजमभित्र वा वैदिक सनातनभित्र छ, जसले सबैको अस्तित्व स्वीकार गर्छ, धर्मको अस्तित्वलाई अस्वीकार गर्दैन। त्यो धर्मको अस्तित्वलाई अस्वीकार गर्ने जस्तो नेचरमा नेपालमा बुझिएको छ त्यसलाई चाहिँ स्टेट अपार्थिजम भन्छ, राज्य नास्तिकता। राज्य नास्तिकताको पहिलो प्रवेश बिन्दु चाहिँ यो तपाईँको चाहिँ सेकुलरिजमलाई अपनाइयो, त्यो नबुझेर हो। सेकुलरिजमका मोडेलहरू के के छन् होइन, जसरी हामीले सङ्घीयताको मोडेलको बारेमा चर्चा गऱ्यौँ, fiscal federalism, territorial federalism, non territorial federalism इत्यादि भन्यौँ नि, त्यस्तै यो सेकुलरिजमको चाहिँ मोडालिटी के के छन् भन्ने बारेमा अध्ययनै गरेन कसैले।
यो दुईवटा संविधानमा चाहिँ जस्तै बौद्धको अथवा गौतम बुद्धको जन्मस्थल पनि त्यसमा सबैले एउटा गर्व गरिराखेका पनि देखिन्छ। यसमा चाहिँ के भन्नुहुन्छ, सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षणको हकमा चाहिँ?
ओके, बुद्ध धर्मको चाहिँ सबैभन्दा बढी संरक्षण चाहिँ 2019 सालको संविधानमा गरिएको छ। त्यसमा बुद्धिज्मको अहिले म चाहिँ यो नेपालका संविधानहरू बौद्ध दर्शनको विशेष सन्दर्भमा एक विश्लेषणात्मक अध्ययन भन्नेमै म मेरो पिएचडी पनि जारी छ, त्यो अवसरमा मैले राम्रो अध्ययन गर्न पाएँ कि शान्ति क्षेत्र घोषणा नेपाललाई गर्नुपर्ने जुन प्रस्ताव आयो नि, त्यो प्रस्ताव स्वयंमै नेपालमा बुद्ध जन्मिएको, नेपालको वास्तवमा स्टेट रिलिजन भनेको चाहिँ बुद्ध धर्म हो भन्ने एक खालको चाहिँ संसारभरि मेसेज गएको थियो। त्यो एउटा च्याप्टर मेरो त्यही पनि छ, शान्ति क्षेत्र नेपालको विषयमा त्यो कसरी आयो भन्ने। संविधानले एकदमै राम्रोसँग अभिभूत गरेर बुद्ध धर्मको, बौद्ध दर्शनको चाहिँ एउटा रिफ्लेक्सन वर्ल्ड वाइड दिन खोजेको थियो 19 सालको संविधानले। त्यसैले गर्दा 19 सालको संविधानमै त्यो कुरो राखियो नि, बौद्ध दर्शनलाई पनि राखेर शान्ति क्षेत्रको प्रस्ताव पनि ल्याइयो। र मलाई लाग्छ इतिहासमै पछि पनि यस्तो हुने छैन होला, इतिहासमै कुनै देशको संविधानमा भएको प्रावधानको बारेमा संसारको एकैचोटि 116वटा देशलाई थाहा भएको यो पहिलो हो। संसारको कुनै देशको कुनै संविधानको एउटा प्रावधान संसारको 116वटा देशले मानेको छैन। यो विश्वमा पहिलो उदाहरण हो। यसकारण बौद्ध दर्शनप्रतिको चाहिँ राम्रो सम्मान 19 सालको संविधानमा थियो र 19 सालको संविधान को चाहिँ ठुलो चर्चा विश्वव्यापी रूपमा पनि भयो त्यही एउटा प्रावधानको कारणले। र अहिले पनि म भन्छु कि नेपालको संविधानमा धर्मसँग सम्बन्धित सन्दर्भमा कुरा गर्ने हो भने श्रीलङ्का एउटा मोडेल हुनसक्छ। श्रीलङ्काले के भनेको छ आफ्नो संविधानमा भने रैथाने धर्महरूको संरक्षण गर्नु राज्यको प्रमुख कर्तव्य हुनेछ, तर सबै धर्महरूको समान संरक्षणको प्रत्याभूति राज्यले दिनेछ। धर्म परिवर्तन गराउनु कानुनद्वारा दण्डनीय हुनेछ। यो श्रीलङ्काको संविधानले भनेको यही हो। जबरजस्ती त हिन्दू पनि बनाउन मिल्दैन, त्यो पनि दण्डनीय हुन्छ, हुनुपर्छ। अब तपाईँ हेर्नुहोस्, रसियन चाहिँ संविधान, रसियाको संविधानको धारा 14 को उपधारा 2 भन्ने छ एउटा, त्यसमा यो चाहिँ सेक्युलर स्टेट हो भनेको छ। तर भक्तिवेदान्त स्वामी प्रभुपादको श्रीमद् भागवत गीता अनुवाद गरेर बिक्री गर्दा त्यहाँ पक्राउ गरियो। पक्राउ गरेर पछि मिखाइल फ्रोलोभ भन्ने एकजना क्रिस्चियन वकिलले चाहिँ बचाउनु भयो अल्पसङ्ख्यक धार्मिक समुदाय भनेर। र अमेरिकाको हेर्नुहोस्, राष्ट्रपति निर्वाचित हुने बित्तिकै पहिलो विदेश भ्रमण भ्याटिकन सिटीमा गर्नुहुन्छ, अनि मात्र अरू देश जानुहुन्छ। बेलायतको प्रधानमन्त्री पनि पहिलो भ्याटिकन सिटी जानुहुन्छ, पोपसँग आशीर्वाद लिनुहुन्छ र अरू देश जानुहुन्छ, हाम्रो इन्डिया जाने गरे जस्तो। अब दुईजनाले मात्रै गरेनन् अमेरिकी राष्ट्रपतिहरूले पहिलो चाहिँ भ्याटिकन सिटीमा। त विश्वास हो। अब हामीले पढ्यौँ नि, जस्तो मास कम्युनिकेसनमा हामीले the information super highway भन्ने पुस्तक पढ्यौँ होइन, त्यसको लेखक अल गोर पनि निर्वाचनमा हुनुहुन्थ्यो। उहाँले भोट माग्दा के भनेर माग्नुभयो भने जिजस हुने हो भने राष्ट्रिय मुद्दामा जे निर्णय गर्नुहुन्छ होला म त्यही निर्णय गर्नेछु, त्यस कारण मलाई भोट दिनुहोस् भन्नुभयो होइन। नेपालमा चाहिँ फेरि क्रिस्चियन साथीहरू र इस्लामिक साथीहरूले धर्मनिरपेक्षता मानेको देखेर, त्यो मागेको देखेर अमेरिकाको एकजना लेखक अस्टिन क्लिन भन्नेले कसरी हुनसक्छ यस्तो, निरपेक्षता र क्रिस्चियनिजम त एउटैले मान्नै सक्दैन, किनकि धर्मभिरु एकेश्वरवादी, ऊ कसरी निरपेक्ष हुनसक्छ भनेर अचम्मित भएर आर्टिकल लेख्नुभयो।
अहिले अभ्यासमा त 72 सालमा जारी भएको नेपालको संविधान छ होइन, त्यो संविधानको झन्डै झन्डै अभ्यास गरेको पनि एक दशक जति, 10 वर्ष जति भइसक्यो। यो बिचमा त्यति बेला यो संविधान जारी भइसकेपछि त्यसलाई लिएर गरिएका केही आकलनहरू, चाहे त्यो निर्वाचन प्रणालीको विषयमा होस् वा त्यसको आधारमा टेकेर अब राजनैतिक द्वन्द्व हुँदैन, राजनैतिक विवाद हुँदैन, अब आर्थिक प्रगतिको धेरै कुराहरू त्यति बेला सम्प्रेषण गरिएको थियो नि त। अब अहिले त्यो अनुभव, यो झन्डै झन्डै एक दशकको अनुभवपछि चाहिँ अब हामीले त्यो संविधानमा अहिलेको जुन जारी संविधान छ अथवा अभ्यासमा रहेको संविधान छ, यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्ने? किनकि अहिले बहसमा त यही संविधान छ, संशोधन त यसको लागि भनेर अहिले बहस चलिराखेको छ।
यो संविधानले नेपाललाई कुनै पनि बेला राजनीतिक शक्तिले नै, मैले राजनीतिक शक्ति भने है, पोलिटिकल इन्स्टिट्युसन भनिनँ मैले, र स्टेट इन्स्टिट्युसनमा चाहिँ फेरि सेना पर्छ। त्यो राजनीतिक शक्तिले नै राज्यलाई विप्लव गर्ने निर्णय गरिदिने सम्भावना बढी छ।
राजनीतिक शक्तिलाई अझै डिफाइन गर्नु त।
हो, म आउँछु। संसदबाटै देशै अर्को देशमा गाभ्ने पनि निर्णय भएका छन् नि। सिक्किमकै कुरा गरौँ, अरू धेरै देशहरू त्यसरी चाहिँ एसिमिलेसन भएर गयो अरू अरूमा होइन। यसलाई रोक्नका लागि 19 सालको संविधानमा एउटा व्यवस्था थियो, राष्ट्रिय सुरक्षा, अर्को शब्दमा
यही संविधानमा अगाडि यहाँले भन्नुभयो नि त्यो विलोपको कुरा, त्यो कसरी कहाँबाट त्यो
हो त्यो यसमा कसरी हटाइयो भन्न खोजेको, कसरी हटाइयो भने त्यसकारण यहाँ खतरा छ भनेको। त्यहाँ के थियो व्यवस्था भने राष्ट्रिय रक्षासँग सम्बन्धित, राष्ट्रिय सुरक्षा सार्वभौमिकतासँग सम्बन्धित विषयमा श्री 5 महाराज सरकारको प्रस्ताव वा स्वीकृतिमा मात्रै संसदमा विधेयक ल्याउन पाउने व्यवस्था थियो। भेरी इन्ट्रेस्टिङ, यो कानुनका विद्यार्थीहरूले बुझ्नु, पढ्नु, अध्ययन गर्नुपर्ने विषय हो। यसलाई राष्ट्रिय सुरक्षाको विषय, सेनासँग सम्बन्धित विषयलाई श्री 5को स्वीकृतिमा वा प्रस्तावमा मात्रै संसदबाट पास गरिन सक्ने सार्वभौम सत्तासँग सम्बन्धित विषय थियो। हो, त्यसलाई सर्लक्कै हटाएर के गरियो भने, किनभने ultimate answerable authority, ultimate accountable institution भनेको चाहिँ राज संस्था थियो एउटा। त्यसलाई हटाएर राष्ट्राध्यक्ष, राजाको ठाउँबाट राष्ट्रपति ल्याइयो नि, त्यसलाई चाहिँ संसदले नै राष्ट्रियता अन्त्य गर्न आँट्यो भने रोक्न नसक्ने व्यवस्था संविधानमा गरेको छ।
कसरी कसरी त्यो अझ?
जसरी संसदले पास गरेको कुनै कानुन राष्ट्रपति कहाँ पठाउनु भयो, राष्ट्रपतिले पास गरेनन् भने स्वतः पास भएको व्यवस्था तपाईँले राखिदिनु भयो।
तर यसमा एउटा प्रश्न कहाँनिर भने जस्तो संविधानको धारा 274 जहाँ चाहिँ यो संविधान कहाँनिर चाहिँ त्यो संशोधनको लिमिट कहाँसम्म हो भन्ने कुरामा चाहिँ के के कुरा संशोधनीय, के के कुरा असंशोधनीय भन्ने कुरामा चाहिँ जस्तो भौगोलिक अखण्डताको कुरा, सार्वभौम सत्ताको कुरा, जनतामा निहित सार्वभौम सत्ताको कुरा, यी कुराहरू चाहिँ संशोधन गर्न पाइँदैन भनिसकेपछि चाहिँ यो संविधानलाई टेकेर अथवा यो संविधानभित्रैबाट चाहिँ यहाँले अगाडि भने जस्तो कुरा गर्न सकिन्छ, त्यो त कल्पना बाहिरको कुरा भयो नि, होइन र?
होइन, कल्पना बाहिर होइन, प्रमाण दिन्छु नि, गरि नै सकेका छन् त। जस्तो
तर यहाँले सार्वभौम सत्ताकै पनि यो सार्वभौम सत्ता नै गुमाउन सक्छ यो संविधान त भन्नुभयो नि, तर यो संविधानको धारा 74 हेऱ्यो भने त सार्वभौम सत्ता त त्यो अपरिवर्तनीय कुरा हो नि त।
म आउँ, संविधानमा त्यो धारा छ, तर सार्वभौम सत्ता अर्कै देशमा छ भन्ने कुरा स्वीकार गरेर पास भयो त। कहाँ भयो भने नि, एमसिसीको 5A, schedule number 5A मा के भनेको छ? नेपालको सरकार नेपालमा छैन। Nepal has to submit the detail project report in consent of government of India. Indian गभर्मेन्टको सम्मति छ भने मात्रै नेपाल सरकारको सम्मति छ भन्ने हामी बुझ्छौँ भनेर अमेरिकनहरूले भने। यो कुरामा सही गरे। 274ले छेक्यो।
तर यहाँले अगाडि सिक्किमको कुरा गर्नुभएको थियो नि त, सिक्किम त सिधै भारत त्यो विलयकै कुरा, विलुप हुने कुरा राख्नु भएको थियो, तर एमसिसीको विषय त फेरि त्यो ट्रिटी राइट अन्तर्गत पर्ने,
होइन, अघि मैले भनिनँ, नेपालको सार्वभौम सत्ता नेपालमा छैन भनेर लेखिएको एमसिसी पास भयो त। किनकि नेपालको सरकारको कन्सेन्ट इन्डियन गभर्मेन्टको कन्सेन्ट छ भने मात्रै छ भन्ने मान्छौँ भनेको के हो? नेपालको सरकार नेपालमा छैन, इन्डियामा छ भनेर त लेखेको रहेछ त। सर्वोच्च अदालत कन्भिन्स भएको छ र अग्राधिकार दिएको छ। मैले इन्टरप्रिटेसन गरेर रिट दायर गरेको छु, सुरेन्द्र भण्डारीज्यूहरू लगायत हामी धेरै छौँ।
विचाराधीन छ यो।
अहिले अग्राधिकार प्राप्त भएको छ, तर पास भएपछि गऱ्यो, किनकि अल्टिमेट ट्रुथ भनेको ट्रुथ हुन्छ। अदालतले पनि बुझ्यो। अब हेर्नुहोस्, यस्ता धेरै प्रावधानहरू छन् जसलाई तपाईँको चाहिँ व्याख्यात्मक टिप्पणी भनेर पास गरियो। अब ल पास गर्यो, कुनै हिसाबले पास गर्यो, त्यो पास गरिसकेपछि रोक्न सक्ने चाहिँ एउटै पनि इन्स्टिट्युसन छैन, रोक्न सक्ने एउटै छैन। पहिला थियो, पहिलाको संविधानमा थियो, अहिलेको संविधानमा रोक्न सक्ने छैन। संसदले गर्यो, जे गर्न हुँदैन संविधानमा लेखेको छ, गर्न हुँदैन लेखे पनि आवश्यकताको सिद्धान्त भनेर गर्यो भने हुन्छ। किनकि संविधानमा के छ, सांसद भएको व्यक्ति मात्रै प्रधानमन्त्री हुन पाउँछ, आवश्यकताको सिद्धान्त भनिदिए विद्वानहरूले। तर त्यो आवश्यकताको सिद्धान्त थिएन, त्यो ग्रन्डम थ्योरी लागू हुने ठाउँमा तपाईँको चाहिँ प्रिन्सिपल अफ नेसेसिटी भनेर, थ्योरी अफ नेसेसिटी भनेर उहाँहरूले गर्नुभयो, त्यो गलत थियो। यसो भएको हुनाले अब कसैले गएर जबरजस्ती संसदभित्र प्रवेश गरेर बहुमतबाट पास गरिदियो भने नि, यो चाहिँ अहिलेको मात्रै संविधान होइन, फेरि 47कोमा पनि थियो, सरी तपाईँले उता हेर्नुभयो भने यो 15 सालकोमा पनि छ है, फेरि 15 सालकोमा पनि छ। अनेस्टली बताउनु पऱ्यो नि, 15 सालको संविधान एकदमै तपाईँको चाहिँ लाइन बाई लाइन हेर्नुहोस्, अधिकार नपाएको मान्छे जबरजस्ती एक हुल संसदभित्र प्रवेश गरेर मतदान भइरहेको ठाउँमा मतदान गरिदियो भने दिनको 500 मात्रै सजाय हुने व्यवस्था अहिलेको संविधानमा पनि छ।
उसले गरे निर्णय चाहिँ त्यो अवैध नहुने,
उसलाई सजाय मात्रै हुने, मतदान गरेकोमा निर्णय पारित हुने।
तर निर्णय चाहिँ
अब निर्णय हामीले यो पारित गऱ्यौँ, तपाईँ पास गर्नुहोस् भनेर राष्ट्रपतिलाई पठायो भने राष्ट्रपतिले
यो पछाडिको कारण चाहिँ के रहेछ खासमा 15 देखि अहिलेसम्मको त्यो चाहिँ त्यो थाहै नभएर त होइन होला, अथवा त्यो पछाडिको अर्को कुनै
हो यो पछाडिको कारण हो होइन, यो चाहिँ यस्तो हो, यसमा स्पष्ट रूपमा त्यसको शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ पछि मात्रै, गूढार्थ पछि मात्रै यथार्थ आउँछ अरे, चारवटा अर्थपछि। त्यसमा जस्तो योग्यता नपुगेको मान्छे कसैको बीचमा तिम्रो सांसद पद निलम्बनमा पर्यो भनिएको छ, तर ऊ जबरजस्ती गएर मतदान गर्यो भने यस्तोमा चाहिँ मात्रै त्यो लागू हुने कुरा स्पष्ट लेखिनु पर्थ्यो। हेर्नुहोस् है, मलाई लाग्छ आशय त्यो हुनसक्छ। मलाई लागेर त भएन, जे लेखाएको छ त्यो हेर्नु पर्यो, होइन र? मलाई लाग्छ आशय त्यो हो। अहिलेसम्म पनि त्यही आशयले राखिएको होला भन्ने म ठान्छु। तर त्यसको दुरुपयोग हुने प्रबल सम्भावना एउटा। अर्को के छ भने देखिदेखि त नेपालको सरकार नेपालमा छैन भन्ने कुरो मान्छौँ भन्नेमा पनि सही गरे त।
अब अर्को अहिले विषय चाहिँ यो सङ्घीयताको विषयमा पनि राज्यको शक्तिको बाँडफाँड, एउटा चाहिँ कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका त्यो माथिबाट भयो, अर्को चाहिँ फेरि भर्टिकल्ली हेऱ्यो भने चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीच। अब यसमा चाहिँ 10 वर्षको अनुभवले चाहिँ के भन्छ, यसमा चाहिँ संरचना आवश्यक अनावश्यक कसरी चाहिँ हामीले यसलाई हेर्न सकिन्छ?
एकदमै स्पष्ट नागरिकले बुझ्ने गरी भनौँ, उखुको मूल्य पाउनुपर्ने किसान मधेसमा, मूल्य दिनुपर्ने मान्छे मधेसमा, उखु खेती मधेसमा, उखुको कल कारखाना मधेसमा। त्यो पैसा प्राप्त गर्न माइतीघर मण्डलामा आएर आन्दोलन गर्दा गर्दै मर्नु पर्यो। हामीले त्यहीँबाट लास उठायौँ। देशमा सङ्घीयता छ अरे, डिसेन्ट्रलाइजेसन भएको छ अरे। अहिले चाहिँ सप्तरीको, ताप्लेजुङको, दार्चुलाको कुनै एउटा युवाले एउटा राम्रो गुन्द्रुकको यस्तो इन्सेन्सवाला चाहिँ म फ्याक्ट्री खोल्छु र प्याकेजिङ गरेर विश्वव्यापी एउटा बजारमा पुर्याउँछु भनेर गर्न खोज्यो भने उसले सप्तरीको होस् कि ताप्लेजुङको होस्, त्यहाँ दर्ता हुँदैन। त्रिपुरेश्वरमा आउनुपर्छ कम्पनी रजिस्ट्रारको कार्यालयमा। सङ्घीयता छ अरे, डोर स्टेप गभर्मेन्ट छ अरे। यी हुम्ला जुम्लाका विद्यार्थीहरू पनि एसईई पास गरेर ओरिजिनल सर्टिफिकेट लिएर, प्रोभिजनल सर्टिफिकेट लिएर एउटा अस्थायी जागिर खाँदै गर्छु भनेर भन्दा बुझाउनुपर्छ। त्यो लिनलाई काठमाडौँ आउनुपर्छ र फर्म भर्नुपर्छ। फर्म भरेको 15 दिनपछि सम्पर्क गर्नु होला, फर्मको मुनि लेखेको हुन्छ। यहाँ बिचरा कोही हुँदैन, प्लेनमा चढेर आउनुपर्छ, उसको कैयौँ खर्च हुन्छ।
यो समस्याको कुरा भयो, सबै देखिराखेको भनिराखेकै कुरा भयो, समाधान चाहिँ कहाँनिर देखिरहनु भएको छ त?
हो भनेको म आउँछु समाधानमा। अनि यो सङ्घीयता चाहिने रहेछ। अहिले यति नै बेला हामीले कुरा गर्दा गर्दै सङ्घीयता अन्त्य भयो भने खानेपानी रोकिन्छ, बिजुली रोकिन्छ, विद्यालय रोकिन्छ, जन्मदर्ता रोकिन्छ, मृत्युदर्ता रोकिन्छ, विवाह रोकिन्छ, केही रोकिँदैन। एउटा मात्रै कुरा रोकिन्छ, त्यो गाडीको नम्बर प्लेट, केवल गाडीको नम्बर प्लेट।
तर सङ्घीयताभित्र त स्थानीय तह पनि त छ नि, होइन?
त्यो बाहेक म आउँदैछु नि, हो आउँदैछु नि।
स्थानीय तह, प्रदेश र सङ्घ।
स्थानीय तहलाई सबैभन्दा बढी शक्तिशाली बनाउनुपर्छ। एउटा केन्द्रीय तह, अर्को स्थानीय तह मात्रै राख्नुपर्छ र बिचको चाहिँ जनप्रतिनिधि नहुने, जनताको करबाट उठेको तलब भत्ता खाने सांसद र मन्त्री नहुने।
स्थानीय
ठिक छ, प्रदेश राखौँ भनौँ, सङ्घीयता राखौँ भनौँ, तर त्यहाँ जनताको करबाट उठेको तलब भत्ता खाने मन्त्री, मुख्यमन्त्री, प्रदेशका सांसदहरू नहुने व्यवस्था नागरिकले चाहेका छन्। अब हेर्नुहोस्, यो बिचमा समानुपातिकताको कुरा आयो, होइन, समावेशिताको कुरा आयो। तपाईँ हेर्नु न, काठमाडौँको चाहिँ यो नेवा प्रदेशको प्रमुख को हुनुहुन्थ्यो? नेवा राज्यको जक्कु सुवेदी।
त्यो त पुरानो कुरा भयो, अहिले त हामी प्रदेशको नामाकरणदेखि फरक ठाउँमा आइपुग्यौँ नि, होइन?
अहिले
यो त 62-63 पछि पहिचानको आधारमा नामाकरण भन्ने बेलामा चाहिँ त्यति बेलाको बहस।
ओके, यस्ता दर्जनौँ उदाहरण छन् है। अहिले पनि हामीले जुन समुदायका लागि गऱ्यौँ नि, त्यसका लागि अहिले पनि भएको छैन। एउटा यहाँले अर्को प्रसङ्गमा जान,
अब म यही विषयमा चाहिँ प्रदेश नम्बर 1 वा कोशी प्रदेशको हकमा पनि जुन आइराखेको छ नि, अहिले पनि त्यहाँ किन भन्दा अन्य प्रदेशमा त्यस्तो धेरै आन्दोलन देखिया छैन नामाकरणकै विषयलाई लिएर। त्यहाँ अहिले पनि त्यो नामाकरणको विषयमा एक प्रकारको सुसुप्त आन्दोलन विगतमा देखियो, अहिले पनि यो विषय चाहिँ त्यहाँ राजनैतिक मुद्दा बनिराखेको छ। के भन्नुहुन्छ त्यसमा चाहिँ कोशी अब अहिले संविधान संशोधनको बहसमा हामी छौँ, होइन?
यो पहिचानवाद भन्ने कुरालाई सङ्कीर्णतावादीहरूले चाहिँ विकृत बनाए। म पनि पहिचानवादी हुँ, म पहिचानवादी हुँ, किनकि म टिका लाउँछु, म दौरा सुरुवाल लाउँछु, म जनै लाउँछु, म शङ्खघण्ट बजाउँछु, त्यो मेरो पहिचान हो। किरातेश्वर महादेव मान्छु, किराँत मान्छु, म ढुङ्गामुढा पूजा गर्छु, रुख पूजा गर्छु, खोला पूजा गर्छु, प्रकृति पूजक हुँ म। हामी हर एक मान्छेले आफ्नो पहिचानमा गौरव गर्नुपर्छ। जनजाति, मधेसी साथीहरू, सम्पूर्ण चाहिँ समुदायका साथीहरू पहिचानवादी हुनुहुन्छ। पहिचानवादी हुनु, म पहिचानवादी हुँ भन्यो भने गाली गर्ने होइन, सम्मान गर्नुपर्छ। पहिचानको जहिले सम्मान गर्नुपर्छ। हामी सबै पहिचानवादी हौँ।
तर खालि समन्वय खोजेको हो नि त, होइन? कोशीमा हेर्नुहोस्, कोशी प्रदेश भन्ने कि होइन अथवा अन्य केही भन्ने कि, त्यहीँ पनि हुनुहुन्छ नि त खम्बु, लिम्बू लगायत, होइन?
लिम्बुवान, खम्बुवान धेरै तरिकाले बहस चाहिँ थियो।
हामीले चाहिँ यो सलाद जस्तो देश खोज्नुपर्छ, चिया जस्तो होइन। चियामा चिया पनि हुन्छ, चियारङ पनि हुन्छ, चिनी पनि हुन्छ, दुध पनि हुन्छ, पानी पनि हुन्छ, मसला पनि हुन्छ, तर त्यो दुधलाई, चिनीलाई, पानीलाई सबै नाम मेटिदिन्छ र चिया मात्रै हालिन्छ, त्यसको नाम चिया। तर सलादमा तपाईँले त्यहाँ काँक्रो हुन्छ, लसुन हुन्छ, प्याज हुन्छ, होइन, चाहिँ गाजर हुन्छ, सलादै भन्ने चिज खोज्नु भने भेट्नुहुन्न। त्यो सबैको सामूहिक नाम सलाद हो। देश त यस्तो पो हुनुपर्छ त, सलाद जस्तो हुनुपर्छ। एउटा नामका लागि होइन यति सङ्कीर्ण बनेर त्यो संस्थापन भन्नेले अहिलेसम्म चलाइआएका मुलुक चलाउनेहरूले त्यसरी सोच्न हुन्न। नामका विषयमा चाहिँ होइन उदार भएर जानुपर्छ।
शासकीय स्वरूपमा पनि बहस छ होइन। केही दलले चाहिँ अब प्रत्यक्ष कार्यकारीको कुरा ल्याइराखेका छन्। संविधान निर्माण हुने बेलामा पनि प्रत्यक्ष राष्ट्रपतिको कुरा पनि त्यति बेला थियो, पछि अहिले प्रत्यक्ष कार्यकारी तर प्रधानमन्त्रीको कुरा पनि आइराखेको छ। अब कसैले चाहिँ हाम्रो देशको जुन स्थिति छ यसमा चाहिँ यही संसदीय व्यवस्था, जनताले पहिला सांसद चुन्ने, सांसदले पछि शासक चुन्ने अथवा प्रधानमन्त्री चुन्ने, यही ठिक छ भन्ने पनि आइराखेको छ। अनुभवले चाहिँ के बतायो?
अनुभवले चाहिँ
यो परिवर्तन अहिलेको परिवर्तन आवश्यक छ कि छैन?
प्रत्यक्ष निर्वाचित राष्ट्रपति त हुँदैन हुँदैन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र राष्ट्राध्यक्ष चाहिँ राज संस्था राजा नै हुनुपर्छ। यो बाहेक मुलुकलाई धेरै ठुलो सङ्कट आउँछ। अहिलेसम्मको अनुभवले त्यो देखाएको छ। किनकि राष्ट्रपतिलाई सांसद होइन, राजा त्यसै त पूर्वीय दर्शनमा चाहिँ राजाको पनि योग्यताको परीक्षण गरेर मात्रै राजा छानिन्छ।
राजा नै प्रत्यक्ष भन्नुभयो तपाईँले।
राजाका विषयमा पनि प्रत्यक्ष रूपमा यसको हाम्रो चलन पनि थियो। तपाईँको राजा नभएर होइन नि, गएर चाहिँ स्वस्थानीको कथामा एउटा युवालाई गएर हात्तीले माला लगाइदिएर नवराजलाई गरेको देखि लिगलिग कोटमा चाहिँ दौडिएर राजा हुने, किनभने त्यति बेला युद्ध गर्ने समय थियो, युद्ध गर्न नसक्ने, लड्न भिड्न नसक्ने मान्छे राजा हुँदैन थियो। राजाका छोराहरू थिए, राजा बनाइएन।
प्रधानमन्त्रीका हकमा मैले जान्न चाहेँ, फेरि राज संस्था रहने नरहने, गणतन्त्र रहने त्यो अर्को बहसको विषय छ होइन। प्रधानमन्त्रीको हकमा चाहिँ प्रत्यक्ष जनताबाट नै सिधै चुनिने खालको ठिक कि अथवा अहिलेको जुन संसदीय व्यवस्था हामीले अवलम्बन गरिराखेका छौँ यो ठिक?
प्रधानमन्त्रीको अहिलेको त कुनै पनि प्रधानमन्त्री होस्, उसलाई देशैभरिका मान्छेले भोट हालेको कानुनी हिसाबले होइन नि त, एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित हो। एउटा निर्वाचन क्षेत्रबाट मात्रै निर्वाचित भएको लाई देशैभरिकाको संलग्नता हुँदैन भोट हालेको। हामी उहाँलाई प्रधानमन्त्री बनाउँछौँ भनेर प्रस्ताव गरेर गर्न मिल्यो, त्यो त पहिला पनि गरिएकै थियो। कृष्णप्रसाद भट्टराईलाई प्रस्तावित गरिएको थियो, मनमोहन अधिकारीलाई गरिएको थियो, त्यो गर्न चाहिँ मिल्यो, व्यवहारिक कुरा भयो। तर कानुन संविधानकै कुरा गर्दा त लेखिएकै हुनु पऱ्यो नि, त्यो लेख्ने नै हो भने चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री रहने अनि राष्ट्रपति रहने यो चाहिँ मिल्दैन। नेपालका सन्दर्भमा चाहिँ हाम्रो जुन भूराजनीतिक अवस्थिति छ यसले गर्दा नेपालका लागि त्यो खतरा हुन्छ। राज संस्था राखेर प्रत्यक्ष निर्वाचित गर्दा हुन्छ।
अर्को अहिले निर्वाचन प्रणालीको विषयमा पनि यो विगतमा संविधान निर्माण भएदेखि नै दुईवटा निर्वाचन भयो, त्यति बेला नै लगातार एउटा के भनिँदै आइयो भने यो निर्वाचन प्रणाली अन्तर्गत स्पष्ट बहुमत आउँदैन भन्ने थियो होइन। अहिलेको निर्वाचनले त्यसलाई गलत साबित गर्यो होइन। निर्वाचन प्रणालीमा पनि जस्तो अहिले हामीले जुन मिश्रित निर्वाचन प्रणाली छ नि, यसमा के छ, यो यसले जुन अभिष्टको साथमा यो सुरुवात गरिएको थियो त्यो प्राप्तितर्फ यो अभ्यासले चाहिँ हामीलाई त्यतातर्फ लगिराखेको छ कि अब यसमा चाहिँ केही परिमार्जनको आवश्यकता छ?
हो हो। यो अहिले यहाँले 2/3 नै देख्दा पनि केपी ओलीज्यूको पनि झन्डै यही स्ट्रेन्थ बराबरको 2/3 थियो एकचोटि कम्युनिस्टहरूको, होइन?
74।
अब अहिले यो सरकारले, यो संसदले जे पनि कानुन बनाउनलाई सक्ने स्थिति छ त, किनकि राष्ट्रिय सभामा एक सिट पनि छैन, राष्ट्रिय सभाको पनि जरुरी हुन्छ। अब राष्ट्रिय सभाले अस्वीकार गरे पनि बिल पास हुने पनि व्यवस्था चाहिँ छ है, हेर्नुहोस् है, त्यो पनि व्यवस्था छ। तर त्यो इथिकल, डेमोक्रेटिक र ड्यु प्रोसेस देखिन्छ कि देखिँदैन होला। संविधानले चाहिँ के भनेको छ भने दुइटै सदनबाट पास गरेर जाने कुरालाई इथिकल, मोरल, कन्स्टिट्युसनल भनेको छ। अब राष्ट्रिय सभामा अहिले बहुमत 2/3 प्राप्त गरेको राजसभाले 2/3 प्राप्त गर्न कति समय लाग्छ? अहिले भर्खरै मात्र राष्ट्रिय सभाका सदस्यहरू आएका छन्, यिनीहरूको 2 वर्षपछि मात्रै अब स्थानीय तहको र प्रदेश तहको निर्वाचन भइसकेपछि राष्ट्रिय सभाको 1/3का लागि निर्वाचन हुन्छ। त्यो सम्पूर्ण जित्यो भने मात्रै राजसभाको 1/3 पुग्छन्। त्यसपछि फेरि अर्को पटक को पनि सम्पूर्ण जित्यो भने मात्रै फेरि अर्को 1/3 2 वर्षपछि थपिन्छन्। यसरी हेर्दा राष्ट्रिय सभामा पनि बहुमत प्राप्त गर्न वा बिल पास गर्ने गरिकनको चाहिँ सङ्ख्या प्राप्त गर्न झन्डै झन्डै तपाईँको 88को अन्त्यतिर वा 90 सालतिर मात्रै पुग्ने देखिन्छ। अहिलेको संविधानलाई तपाईँले सुचारू रूपले स्वाभाविक ढङ्गले अगाडि जान दिनुभयो र स्थानीय तहको प्रदेश तहको समयमै निर्वाचन गराउनु भयो भने, हेर्नुहोस् है, किनकि राष्ट्रिय सभामा पनि चाहियो नि त। अब हो यो स्थिति छ, यो स्थिति हेर्ने हो भने यो त अब मलाई मन लागेर व्याख्या गरेको होइन, संविधानमा त्यस्तै लेखाएको छ। त्यो हेर्दा जटिलता त रहेछ नि, होइन?
अब प्रदेशकै संरचनामा
अब हो त्यो 90 सालसम्म जाने बेलासम्ममा अहिलेको संसदका लागि फेरि अर्को निर्वाचन आउने बेला भएको हुन्छ, होइन? अर्को निर्वाचन आउने बेला भएको हुन्छ। यसले गर्दाखेरि अलिकति कहीँ केही मिलेको छैन। यो संविधान निर्माण गर्दाका ताका राम्रो अध्ययन नभएको वा अध्ययन नगरेका मान्छेहरू भएको हुनाले पनि यो अलि सांसद आफैले पनि नबुझ्ने। जस्तो राष्ट्रिय सभामा भोट पाउने सांसदले नि एउटा मान्छेले भोट हाल्यो भने 18 भोट पाउँछ, एउटाले भोट हालेको धेरै जनतालाई पनि थाहा छैन, त्यो चुनिने सांसदलाई पनि थाहा छैन। अर्कोले भोट हाल्यो भने 54 भोट आउँछ। हेर्नु, एकले भोट हालेको 54 गणना हुन्छ त्यसको मतभार। यो कहाँबाट के भइरहेछ भन्ने
त्यो प्रदेश र स्थानीय तहको भएर त्यस्तो भयो होला, उसले कति प्रतिनिधित्व गरिराखेको छ, ऊ आफै निर्वाचित हुँदा भन्ने कुराले पनि त्यहाँ फरक पारे होला कि
हो। अब हेर्नु है त, हो यसले अब हो यो हिसाब, यो अङ्कगणित चाहिँ त्यो सांसद आफैले बुझ्दैन भने संविधान के बुझिया छ?
प्रदेश।
सरल हुनुपर्छ, मैले भनेको सरल हुनुपर्छ निर्वाचन प्रणाली, यी सबै कुरा। अहिलेको सरकारले वास्तवमा चाहिँ राम्रो कामहरू लिएर आउँदा त अरू सबै प्रतिपक्षीले पनि सहयोग गर्नु पर्यो नि, गर्नुपर्छ होइन, राम्रो गरोस्।
अब अहिले जुन बहसपत्र तयारको लागि भनेर राजनैतिक सल्लाहकार, प्रधानमन्त्रीको राजनैतिक सल्लाहकारको अध्यक्षतामा जुन कार्यदल संयोजनमा चाहिँ कार्यदल बनेको छ नि, अब केही दलले आफ्नो प्रतिनिधि नै पठाउन अलिक कन्जुसाइ गरिराखेका पनि देखिया छ। यहाँलाई चाहिँ के लाग्छ, खास गरी संविधान संशोधनको लागि जसरी सरकार चाहिँ अगाडि बढिराखेको छ, केही पहल गरिराखेका, उसले चाहिँ आफ्नो तर्फबाट जुन गरिराखेको छ, यो चाहिँ एउटा त्यो निर्क्योलमा निष्कर्षमा पुर्याउन सकिने खालको देखिराख्नु भएको छ कि अहिले यो सुरुवातबाटै केही दलहरू जसरी कन्जुसाइ गरिराखेका छन्, अलि असहयोगी जस्तो देखिराखेका छन्, यो चाहिँ अलिक कठिन बन्दै जाने देख्नुहुन्छ?
यसो छ, धेरैले के पनि भन्यो भने कहाँ फिल्मकर्मीलाई चाहिँ तपाईँको संविधान बनाउने विषयमा जिम्मेवारी दिने भनेको पनि सुनियो। म चाहिँ स्ट्रङली के कुरामा विश्वास गर्छु भने एकजना अमेरिकन कवि छन् कि रोबर्ट ग्रिन्स भन्ने, उनले के भन्छन् भने एजुकेसन विदाउट कमन सेन्स र common sense without education compare गर्यो भने common sense without education is better than education without common sense. Education छ, कमन सेन्स छैन भने त्यसले काम गर्दैन। हामीलाई अनुभवी मान्छे भनेर खराब अनुभवी चाहिएको होइन, हामीलाई क्रिएटिभ मान्छे, इनोभेटिभ मान्छेहरू चाहिएको हो। मैले संविधान निर्माणको बेलामा सबै जिल्लामा घुमेको र जनतासँग गरेको छलफलले नि पढेकै भनेको सांसद भन्दा पनि संविधानविद भन्दा पनि एजेन्डा त जनतासँग रहेछ कि, मैले त्यो राम्रोसँग बुझेको छु। तर के हो भने एकजना कुनै दलको सांसद संविधानले चिनेको मर्यादा क्रममा रहेको रासपाकै सांसद पनि अब छलफल गर्ने समितिको अध्यक्षता चाहिँ सांसदै नभएको मान्छेको अध्यक्षतामा बसेर छलफल गर्न मान्छन् कि मान्दैनन् होला? हेर्नुहोस् है, जो व्यक्तिको अध्यक्षतामा छलफल गर्नुपर्छ त्यसलाई संसदमा इन्डोर्स गर्नुपर्छ, संसदमा लानुपर्छ। त्यो संसदमा लगेर छलफल गरिने विषयमा चाहिँ एउटा सांसद सांसदै नभएको मान्छेको अध्यक्षतामा बसेर छलफल गर्न तयार हुन्छ कि हुँदैन होला, रासपाकै पनि कङ्ग्रेसकै पनि इत्यादि भन्ने यो एउटा उहाँहरूले देखाउन सक्नुहुन्छ। तर संविधानको विषय त प्रधानमन्त्रीको सल्लाहकार मात्रै होइन, संसद नभएको मान्छे मात्रै होइन, संसद सदस्य नभएको मात्रै मान्छे होइन, तपाईँ र मसँग पनि छलफल हुनुपर्छ नि, होइन र?
सडक पेटीमा बुट पोलिस गरिरहेका मान्छेहरूसँग हुनुपर्छ, ट्याक्सी चलाइरहेका मान्छेहरूसँग, सडक पेटीमा ढुङ्गा कुटिरहेका मान्छेहरूसँग हुनुपर्छ। त्यो भएको हुनाले छलफल गर्ने मात्रै कुरामा समस्या छैन।
तर यो निष्कर्षसम्म पुग्छ कि पुग्दैन भन्ने बहसपत्र तयार गर्दै फरक फरक पार्टीका त संविधान संशोधन सबैले अपरिहार्य भनिराखेको, तर भित्र कन्टेन्टमा चाहिँ सबैको ठिक विपरीत खालका कुराहरू छन्, के के गर्ने भन्ने कुरा। त्यसमा सहमति जुट्न सक्ने सम्भावना आजको दिनमा अब के केमा जुट्छ भन्ने त्यो पछिको कुरा होला, तर त्यहाँसम्म पुग्नको लागि
यसो छ, अहिले यहाँलाई थाहा छ, जस्तो राजसपाका साथीहरूलाई भिडियोहरूमै हेर्नु भएको छ होला नि, बालेनले राजा ल्याउँछ त्यस कारण भोट दिने हो, सुन्नु भएको छ भिडियो होइन? हेर्नु, मैले हेरेको छु राष्ट्रिय टेलिभिजनहरूमा। यसले चाहिँ हाम्रा गुमेका धेरै धरोहरहरू फर्काउँछ, घन्टीले नै राजा फर्काउने हो। नानु म भोट चाहिँ हाल्छु घन्टीमा, तर राजा चाहिँ फर्काउनु पर्छ है भन्दा हस् भनेर हिँड्दै गर्नुभएको भिडियोहरू हामीले देखाएका छौँ नि। मान्छेले सफलतालाई हेर्ने हो कि सत्यतालाई हेर्ने हो? हेर्नुहोस् है, सफलताका लागि म तपाईँले राज संस्था फिर्ता गर्नुपर्छ भन्नुहुन्छ भने भोट माग्दिनँ, मलाई नदिनु होला त भन्नु भएन। मैले चाहिँ भने है, यो कुरा मान्ने हो भने मात्रै म तपाईँको प्रतिनिधि हुन सक्छु, नभए जित्न मात्रैका लागि होइन है। यो मान्नुहुन्न भने म तपाईँको प्रतिनिधि हुन सक्दिनँ, यो सत्यताको कुरा भयो। मैले भनेको अहिले सबै प्रकारका कङ्ग्रेसका मान्छेले, एमालेका मान्छेले, माओवादीका मान्छेले, राज संस्थावादीहरूले सबैले भोट हालेका छन्, सबैले भोट हालेका छन्। एउटा कुरा भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा। अब सुशासनको पक्षमा भोट हालेको कुरा राष्ट्रपति स्वयंले राज्यकोष दोहन गरेर व्यक्तिगत स्वास्थ्य उपचार गर्नुभएको विषयमा अदालतमा मुद्दै छ, मैले हालेको हुँ, त्यो भ्रष्टाचारै हो। उहाँबाटै शपथ ग्रहण गरेर सुशासनको प्रतिबद्धता पुरा हुन्छ कि हुँदैन एउटा। तर जनसामान्यले राज संस्था पनि अब फर्कियो भने चाहिँ घन्टीलाई नै भोट हालेर फर्किन्छ भन्दै गरेको भिडियो हामीले जुन हेऱ्यौँ र सांसदहरूले पनि वा त्यति बेला उम्मेदवारहरूले पनि हस् भनेर हिँड्दै गर्नुभएको देख्यौँ।
त्यो चाहिँ यहाँको अनुभूति अनुसार। अब प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ? यो अहिले कार्यदलदेखि संविधान संशोधन जसरी पहिलो संशोधन भयो, दोस्रो त्यो त फरक फरक खालको देखियो होइन, दोस्रोमा त लिपुलेक लिम्पियाधुरा कालापानीको त्यो नक्साको विषयमा थियो। अब चाहिँ के कसरी अगाडि बढ्छ
अहिले चाहिँ सिधा संविधानले दिएको र हाम्रो प्रतिनिधि सभा नियमावली हो, यो संविधान अनुसार हेर्दाखेरि सिधा संविधानको संशोधनको प्रस्ताव टेबल गर्ने, त्यो भनेको संशोधन विधेयक।
यो संविधान अनुसार?
संशोधन विधेयक लिएर आएपछि त्यसको नियमावलीले भन्ने धारागत रूपमा दफावार छलफल गर्ने। हेर्नुहोस् है, पहिला हामीले संविधानलाई प्रमोल्गेट गर्ने बेलामा पनि नियमावली बनाएका थियौँ। त्यसमा पनि के थियो भने एउटा धारामा मात्रै एउटा मात्रै सांसदले पनि अब्जेक्सन गर्यो भने त्यसको सहमतिमा पुगेर मात्रै अनि धारागत रूपमा दफावार छलफल भनेकै एकैचोटि सबै प्रस्ताव प्रस्तुत गरेर हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्न भन्नेले हुन्न भन्नुहोस् भनेर भन्न नपाउने, धारागत रूपमा नै दफावार छलफल गरेर पास गर्नुपर्छ संविधान चाहिँ भन्ने छ। प्रक्रिया पनि यही हो। अब यो प्रक्रिया अनुसार जानुपर्छ। संविधान साँच्चै हाम्रो नितान्त सार्वभौमिकताको रक्षा चाहिँ यो संविधानमा गर्ने कुनै पनि इन्स्टिट्युसन छैन, कुनै पनि छैन। अहिलेसम्म सार्वभौमिकताको चाहिँ रक्षा नगर्ने गरिकनका एमसिसी लगायतका चाहिँ सम्झौताहरू पास भएको छ संसदबाटै। यसलाई रोक्न न राष्ट्रपतिले सक्यो न राष्ट्रिय सभाले सक्यो र सिधा सिधा त्यहीँबाट चाहिँ मुलुक भड्खालामा पर्न सक्ने अहिलेको संविधानलाई हामीले चाहिँ परिवर्तन नगर्ने हो भने यहीँभित्र छ देश डुबाउन सक्ने, यसलाई सुधार गरेर जानुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।